मानव जीवनको मूल आधार के हो भन्ने प्रश्नमा विभिन्न उत्तरहरू पाइन्छन्। कसैले भौतिकताको कुरा गर्छन्, कसैले आध्यात्मिकताको। तर एउटा गहिरो अध्ययनले देखाउँछ कि जीवनको सबैभन्दा सूक्ष्म र शक्तिशाली तत्त्व भनेको विचार हो। विचार विज्ञान नामक पुस्तकले यही सत्यलाई उजागर गर्छ। यसले विचारको स्वरूप, यसको शक्ति, यसको प्रभाव र यसलाई कसरी सही दिशामा प्रयोग गर्ने भन्ने कुरा विस्तारमा बताउँछ। खप्तड बाबाद्वारा लिखित यो पुस्तकले विचारलाई अदृश्य तर असाधारण शक्ति भएको तत्त्वका रूपमा प्रस्तुत गर्छ। आँखाले नदेखिने तर जीवनका सबै आयामलाई प्रभावित गर्ने शक्ति यही हो विचार। खप्तड बाबा भन्नुहुन्छ, विचारको गति बिजुलीभन्दा पनि छिटो हुन्छ, प्रकाशभन्दा पनि वेगवान हुन्छ। यदि बिजुलीले संसारलाई उज्यालो दिन्छ भने विचारले मानिसको जीवनलाई उज्यालो वा अन्धकार दुवै दिन सक्छ। यस अर्थमा विचारलाई ब्रह्माण्डकै सूक्ष्मतम तर प्रभावशाली शक्ति मान्न सकिन्छ। विचार र भौतिकताको सम्बन्धमा पुस्तकले निकै रोचक उदाहरण दिन्छ। विचारलाई बिउको रूपमा तुलना गरिएको छ। जस्तो बिउ छर्ने हो उस्तै बाली उम्रन्छ। त्यस्तै जस्तो विचार गर्छौं उस्तै जीवन अनुभव हुन्छ। सकारात्मक विचारले स्वास्थ्य, समृद्धि र आनन्द ल्याउँछ। नकारात्मक विचारले रोग, असफलता र पीडा ल्याउँछ। यहाँसम्म कि खराब विचारहरूले शरीरमा विष उत्पादन गर्छन् भन्ने कुरा पनि यसमा उल्लेख छ। त्यसैले सोच्ने बानी नै हाम्रो स्वास्थ्यसँग प्रत्यक्ष सम्बन्धित हुन्छ। विचार कहाँबाट उत्पन्न हुन्छ भन्ने प्रश्नमा पुस्तक भन्छ, मस्तिष्क नै यसको केन्द्र हो। मस्तिष्कलाई विचार उत्पादन गर्ने माध्यमका रूपमा लिइएको छ, तर मस्तिष्कको गुणस्तरलाई निर्धारण गर्ने तत्त्व भने मनको अवस्था हो। शुद्ध, प्रसन्न र सकारात्मक मनले मस्तिष्कलाई बलियो बनाउँछ। यही कारणले भनिएको छ, मनको प्रसन्नता हजारौं औषधिभन्दा एक प्रभावकारी औषधि हो। पुस्तकले राम्रो र नराम्रो विचारबीचको भिन्नता स्पष्ट पार्छ। राम्रा विचारहरू सफलताको बाटो खोल्छन्, स्वास्थ्यलाई बलियो बनाउँछन्, सम्बन्धलाई मधुरता दिन्छन्। नराम्रा विचारहरू भने असफलता, रोग, निराशा र सामाजिक टकराव ल्याउँछन्। जस्तो मन उस्तै बुद्धि उस्तै भयो भन्ने भनाई यहाँ निकै उपयुक्त देखिन्छ। तर प्रश्न उठ्छ, के विचार स्थिर हुन्छ? के यसलाई परिवर्तन गर्न सकिँदैन? पुस्तकले यसको उत्तर दिन्छ। विचारलाई परिवर्तन गर्न सकिन्छ, तर यसको लागि अभ्यास, अनुशासन र निरन्तर साधना आवश्यक हुन्छ। नकारात्मक भावनालाई हटाएर सकारात्मक भावनालाई स्थापना गर्न सकिन्छ। सत्यलाई असत्यको स्थानमा राख्न सकिँदैन, तर असत्यलाई हटाएर सत्यको उदय गराउन सकिन्छ। त्यसका लागि ध्यान, आत्मसुझाव र आत्मअनुशासन महत्त्वपूर्ण अभ्यासहरू हुन्। इच्छाशक्ति र आत्मविश्वासलाई पनि पुस्तकले विशेष महत्त्व दिएको छ। इच्छाशक्ति भनेको आन्तरिक शक्ति हो, जसले कठिन परिस्थितिमा समाधान खोज्ने क्षमता दिन्छ। आत्मविश्वासले डर हटाउँछ, निराशालाई हराउँछ र मानिसलाई निर्भय बनाउँछ। जसको आत्मविश्वास बलियो छ, उसले संसारका कुनै पनि चुनौतीलाई अवसरमा रूपान्तरण गर्न सक्छ। स्वास्थ्य र विचारबीचको सम्बन्धलाई पुस्तकले बारम्बार जोड दिएको छ। आज आधुनिक औषधि, प्रविधि, अस्पताल र उपचार विधिहरू असंख्य छन्, तर रोग भने झन बढ्दो छ। यसको कारण शरीर मात्र होइन, मनमा उत्पन्न हुने विचारहरू हुन्। यदि मन नकारात्मक छ भने शरीरलाई रोगबाट जोगाउन सकिन्न, तर यदि मन प्रेम, विश्वास, दया र आनन्दले भरिएको छ भने शरीर आफै स्वस्थतर्फ आकर्षित हुन्छ। कर्म र भाग्यको चर्चा गर्दा पुस्तकले विचारलाई नै आधार मान्छ। भाग्य भन्ने कुरा आकाशबाट खस्ने चिज होइन, बरु मानिसले आफै बनाउने वस्तु हो। हाम्रो सोच र हाम्रो पुरुषार्थले नै हाम्रो जीवनको पथ तय गर्छ। दृढ सङ्कल्प, लगातार अभ्यास र आत्मविश्वासले मानिसलाई जे चाहे त्यही हासिल गर्ने सक्ने क्षमता दिन्छ। सफलताको साँचो भनेको यही दृढ सङ्कल्प हो। विचारलाई नियन्त्रणमा राख्नका लागि साधना अनिवार्य छ। ध्यान, प्राणायाम र मानसिक एकाग्रता अभ्यास नगरेसम्म विचारहरू अनियन्त्रित रहन्छन्। मनलाई एकाग्र बनाउन सकेपछि मात्र विचारको शक्ति सही दिशामा प्रवाहित हुन्छ। ध्यानलाई पुस्तकले विचारलाई शुद्ध पार्ने प्रमुख साधनका रूपमा प्रस्तुत गरेको छ। यस पुस्तकले सामाजिक सम्बन्धमा विचारको प्रभावबारे पनि गहिरो दृष्टिकोण प्रस्तुत गर्दछ। यदि हामी क्रोध, घृणा, ईर्ष्या जस्ता विचार बोकेर बाँच्यौँ भने हाम्रो सम्बन्ध स्वाभाविक रूपमा बिग्रन्छ। तर प्रेम, करुणा र दयाले सम्बन्धलाई मधुर बनाउँछ। केवल एकैपटक मुस्कुराएर बोल्दा पनि तिक्त सम्बन्ध मिठासमा बदलिन सक्छ।
निष्कर्षमा विचार विज्ञानले जीवनको हरेक पक्षमा विचारको केन्द्रीयता प्रमाणित गर्दछ। सोचाइ नै जीवन हो भन्ने कुरा यस पुस्तकको मूल सन्देश हो। हाम्रो सोचाइ सकारात्मक भए हाम्रो जीवन स्वतः सकारात्मक हुन्छ, नकारात्मक भए जीवन दुःखमय हुन्छ। त्यसैले विचारको विज्ञान बुझ्नु भनेको जीवनलाई बुझ्नु हो। यो किताब केवल व्यक्तिगत सुधारका लागि मात्र होइन, सामाजिक सुधारका लागि पनि मार्गदर्शक बनेको छ। जब एक व्यक्तिको विचार शुद्ध हुन्छ, उसको परिवारमा शान्ति आउँछ। जब धेरै मानिसका विचार शुद्ध हुन्छन्, समाजमा शान्ति फैलिन्छ। अन्ततः राष्ट्र र विश्व शान्तिको आधार पनि विचारकै शुद्धता नै हो। त्यसैले यदि हामीले जीवनलाई अर्थपूर्ण बनाउन चाहन्छौँ भने विचार विज्ञानको अभ्यास गर्नु अनिवार्य छ। सोचाइलाई शुद्ध बनाऊँ, सकारात्मक बनाऊँ र यसलाई सही दिशामा प्रवाहित गरौँ। यसरी मात्र हामी व्यक्तिगत रूपमा स्वस्थ, सफल र आनन्द बन्न सक्छौँ र समाजलाई पनि प्रेम, दया र शान्तिले भरिएको बनाउन सक्छौँ।